यहाँ हेर यिनीहरू लुकी लुकिकनले परे यहाँ गेम खेलिराखेका छन् कि के के गरिराखेका छन् यहाँ लुकेर फटाहरू। ए के गर्न लागेको छ यो? ए हेलो भन्न के गर्न लागेको छ?
केही नै। केही नै।
छिटो भन्।
गेम खेल्दै।
आहा, यिनीहरू चाहिँ यहाँ लुकेर ट्याक्क होइन, यहाँ तल कस्तो अप्ठ्यारो छ, यहाँदेखि खस्यो भने खस्यो, यस्तो अप्ठ्यारो लुकेर केटाहरू यहाँ गेम खेलिराखेका छन्। बहादुर, यसको नाम चाहिँ टार्जन हो, यसको बच्चा चाहिँ अर्को हो बहादुर। अहिले ऊ बहादुर चाहिँ कहाँ छ? यिनीहरू चाहिँ हाम्रा घरका कुखुराहरू हुन्, लोकल कुखुराहरू पाउँछ हाम्रो घरमा चाहिँ होइन। अब यी मलाई देख्ने बित्तिकै यिनीहरू अलि सानावाला चल्ला हुन्, यिनीहरू सिधै फट्टकालेर गइहाल्छन्। तल तल अरू अरू पनि छन् यहाँ कुखुराहरू, यी चाहिँ कुखुराहरू छन् हाम्रो यता तलतिर चाहिँ, तल जाली लगाएर कुखुराहरूलाई हामीले। यो चाहिँ हाम्रा छोटा राइडरहरूको तपेस र अतीतको चाहिँ यो साइकल हो। अनि पानी खानु मूलको, छोरी ल्याउनु कुलको भन्छन्, यो चाहिँ हाम्रो घरको पानी खाने। तपाईँहरूले देख्न सक्नुहुन्छ यी दाउराहरू, यी दाउराहरू चाहिँ हाम्रा घरका दाउराहरू हुन् होइन। कम्तीमा पनि एक वर्षको लागि दाउरा स्टोरेज गरिसकेको छु मैले। यो सब दाउरा स्टोरेज गर्ने, दाउरा चिर्ने सबै गर्ने भने मैले हो। यो सब दाउरा चिर्नमा मैले लगानी चाहिँ 2000 जति लगाएको छु होइन। त्यो काट्नेवाला मेसिन ल्याएर रुखहरू ढलाएर यसरी चाहिँ चिर्या हो नि दाउराहरू। घरका मान्छेहरूले दाउरा दाउरा भन्न थाले, अनि त्यही भएर मैले कम्तीमा पनि एक वर्षका लागि दाउरा स्टोरेज गरिदिएँ। यो मेरो घरमा फुलेको एकदम सुन्दर गुलाबको फुलहरू, उतातिर तपाईँहरूले परतिर मेरो घर देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ गुलाबका फुलहरू फुलेका देख्न सक्नुहुन्छ। यस्तो दामी फुलहरू छन्, हेर्नुहोस् कस्तो दामी फुलहरू छन्। यतातिर गुलाबको फुल, यतातिर चाहिँ एउटा फलको रुख छ, अनि उतातिर पनि फलको रुख छ। यहाँनिर धारा छ र बिचमा घर छ हाम्रो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि उता कुखुराहरू चरिराखेका छन्। यो भैँसोलाई 60,000 हालेर किनेर ल्यायो, तर यसले मलाई चाहिँ लखेट्छ कि फेरि मलाई यसले लखेट्छ होइन। त्यही भएर म योसँग लाग्दै लाग्दैन, मैले बाइक चलाएर आउँछु, त्यही भएर यो बाइकको एकदम डर मान्छ कि बाइकको होइन। त्यही भएर मलाई चाहिँ जहाँ देख्यो भने नि लखेट्छ क्या यसले चाहिँ। अनि ऊ त्यो केरा लागेको छ, हेर्नुहोस् केरा लागेको छ। अनि ऊ त्यो चाहिँ चिउरा हो, चिउरा यस्तो खतरा फल्याएको छ। यहाँ पनि चिउराको बोट छ, यो पनि खतरा फल्याएको छ। अनि यो आमको बोट हो, यो पनि खतरा फल्याएको छ। अनि यिनीहरू पनि खतरा फल्याएका छन् होइन। अनि तपाईँहरूलाई म देखाउँछु, म भिडियो पोस्ट गर्नका लागि जाँदैछु, तपाईँहरूलाई देखाउँछु। हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजनालाई। पुनः पनि हाम्रो यो नयाँ भ्लग भिडियोमा होइन। अहिले म छु मेरो घरमा छु। अहिले म तपाईँहरूलाई आज म विशेष के देखाउन चाहन्छु भने, तपाईँहरू भन्नुहुन्थ्यो नि होइन, रेगुलर भिडियो आउँदैन, किन आउँदैन, के छ समस्या भन्नुहुन्थ्यो। यहाँ बाजुरामा विशेष गरी भिडियो बनायो भने भिडियो पोस्ट गर्नका लागि नेटको एकदम समस्या हुन्छ। म भिडियो बनाइसकेपछि कहाँ गएर पोस्ट गर्छु, कति टाढा जानुपर्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। अनि यहाँ छ मेरो भैँसो, अनि भैँसो छ। यो भैँसो किन्दाखेरि मैले किनेर ल्याएँ होइन, तर मलाई चाहिँ मार्न आउँछ यो भैँसो क्या। मैले यसलाई किनेर ल्याएको दिनमा यसलाई अगाडि यसलाई हिँडाएर पछाडि बाइकलाई घुवा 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 गराएर तर्साइ तर्साइकन यसलाई मैले घर ल्याएको थिएँ। त्यही भएर यो चाहिँ मलाई देख्यो कि यस्तरी आउँछ लखेट्न होइन। अनि उता पछाडि अर्को छ डाँका गोरु, अनि यता छ। यसको भिडियो त मैले अब तपाईँहरूलाई बनाएकै छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि म छु, तपाईँहरूले देख्नु भएको छ होइन। यो यता हाम्रो यो भनेको गोरु बान्ने छाना हो, अनि उतातिरको भनेको घर हो होइन। यो भनेको हाम्रो भैँसी हो। अनि म यो बाटो हिँडेर जान्छु भिडियो पोस्ट गर्नका लागि है, यो बाटोबाट हिँडेर जान्छु। यो चाहिँ सुन्तराको बोट। अनि आकाश जोशीले देखाउने इमिला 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 छन् नि, यी इमिला यहीँ छन्, फलिसकेका छन् इमिला। अब फेरि आकाश जोशीले यो भिडियो देख्यो भने फेरि यत्रै गेडा भए पनि पठाइदियो भन्ने होला हुन् होइन। अनि म यहाँबाट हिँडेर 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 ऊ त्यहाँबाट जान्छु, त्यहाँ पुग्दैछु। एकछिनमा तपाईँहरूलाई म देखाउँछु। ल म गएँ, तपाईँहरू भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। त्यहाँ माथि चाहिँ काफल पाक्ने डाँडा हो होइन। ऊ त्यहाँ चाहिँ गयो एउटा ट्र्याक्टर गयो। यो बाटो, यो रोड हो, यो बाटोमा गाडी चल्छन्। मेरो यो रोडभन्दा माथि चाहिँ मेरो घर हो होइन, घरको एरिया पर्छ। अनि यहाँबाट चाहिँ यो रोड, यही रोडमा जान्छ गाडी। ऊ त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, ट्र्याक्टर गइसक्यो।
बाटो हुँदै अनि म पनि त्यही बाटो हुँदै जान्छु। भिडियो पोस्ट गर्नको लागि कति टाढा जानुपर्छ भन्ने कुरा हो। यहाँबाट लगभग अब कम्तीमा पनि 1 किलोमिटर जति टाढा म अहिले हिँडेर जानुपर्ने हुन्छ। तपाईँहरू हेर्दै गर्नुहोला, म देखाउँछु तपाईँहरूलाई। पोस्ट गर्नका लागि हिँड्दैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ म हिँडेर जाँदैछु, किनकि घरमा वाइफाई पनि छैन र डाटाबाट भिडियो पोस्ट हुँदै हुँदैन होइन। लङ भिडियोहरू पोस्ट गर्न अलिकति टाइम लाग्ने हुन्छ। यो वाइफाईको लाइन चाहिँ ऊ तल यहाँनिरै यहीँदेखि लगाएको छ, मेरो घरको छेउबाटै लगाएको छ। तर त्यहाँनिर बक्स राख्नको लागि चाहिँ लाइन पनि मैले त्यहाँ छोडी मागेको थिएँ होइन, लाइन पनि छोडेको छ। तर म यहाँ जतिखेर यहाँ गाउँमा बक्स लगाएको थियो, वडा कार्यालयमा भयो स्कुलमा बक्स लगाउँदाखेरि चाहिँ म यहाँ थिइनँ। अनि त्यतिखेर अनि त्यही भएर त्यहाँ बक्स लाउन चाहिँ छोडिदिएको रहेछ कि, त्यही भएर बक्स लाउनु पाइनँ। अब त्यो बक्स लाउनका लागि प्रोसेस गरिरहेको थियो, तर त्यो अलिक प्रोसेस अलिक खै के के हुन्छ भन्छन्, अनि त्यही भएर काम चाहिँ भइराखेको छैन होइन। त्यही भएर मैले चाहिँ यहाँदेखि 1 किलोमिटर हिँडेर गएर चाहिँ भिडियो पोस्ट गर्छु सधैँ, कम दुःख छ त होइन। त्यही भएर म तपाईँहरूलाई देखाउँछु भिडियो पोस्ट चाहिँ म कहाँ गएर गर्छु भन्ने कुरा। म यसरी किन हिँडिरहेको छु भने यतादेखि भिडियो बनायो भने एन्टीलाइट परेर राम्रो आउन्न, त्यही भएर यतादेखि भिडियो बनायो भने राम्रो आउँछ भनेर यसरी हिँडिरहेको छु। अनि यो यहाँनिर चाहिँ हाम्रो बयाले देवताको पुरानो एउटा थान छ र यी दुईवटा ठुला रुखहरू मभन्दा पनि जेठा होलान् होइन। अनि त्यहाँनिर तल यो सिँचाइ कुलो छ। अनि मेरो घर तपाईँ ऊ पर मेरो घर भइसक्यो अब, र म आधै बाटो पुगिसकेको छु, तपाईँहरूले हेर्दै गर्नु होला। नगरपालिका वडा नम्बर 10 को वडा कार्यालय भनेको यही हो, यो डाँडो। अनि हाम्रा बाजे ह्यान्डसम बाजे यहाँ बसेका छन्, घाम ताप्दा क्या दा बाजे, घामै लागेको नै बड्डाउ। अनि म फाइनल्ली को मलाई चिनाइन ए नाइ, यो बोल्ने मै हुँ न। अनि यो हाम्रो पिपलको रुख हो, एकदम पहिल्यैदेखि यो मभन्दा धेरै जेठो पिपलको रुख हो। ऊ त्यहाँ भने वडा कार्यालय, यो हाम्रो वडा कार्यालयको गेट, यो भनेको हाम्रो डिम्पल अङ्कलको दोकान हो। यहाँ नास्तादेखि लिएर जे जे सबै कुराहरू पाउँछ। यहाँबाट चाहिँ हाम्रो यो जाने बाटो उता डाँडापरितिर। अनि यो मेरो पसल हो। अनि तपाईँहरूलाई म पहिला पसल देखाउँछु होइन। यो मेरो पसल हो, सानो छ, सानो चट्ट चिटिक्कवाला भन्न खोजे हो। अनि यहाँ यो एउटा बोर्ड छ, हेर्नुहोस् के के छ भन्ने कुरा यहाँ। त्यसै गरी अब म यसलाई खोल्छु, खोलिसकेपछि भित्र तपाईँहरूलाई देखाउँछु। भित्र यहाँ सामानहरू खासै केही छैन होइन। यहाँ चाहिँ हाम्रो मेन सामान भनेको यही हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो मेन सामान भनेको यो एउटा प्रिन्टर अनि यो कम्प्युटर सेट डेस्कटप। अनि यहाँ चाहिँ हाम्रो सम्पूर्ण फोटोकपी हुन्छ, फोटो लेमिनेसन हुन्छ, फोटोकपी, फोटो खिचिन्छ, सब कुराहरू हुन्छ होइन। यहाँ चाहिँ मैले फोटो खिच्छु, फोटोकपी गर्छु, डकुमेन्टहरू लेमिनेसन गर्छु। अनि हाम्रो यहाँ क्लियर ब्यागहरू पाइन्छ, नागरिकताको कभरहरू पाइन्छ, मोबाइलबाट फोटो निकालिन्छ, मोबाइलबाट फोटोकपी गरिन्छ, डकुमेन्टहरू लेमिनेसन गरिन्छ, सबै कुराहरू हुन्छ। तपाईँहरू एकचोटि सेवा गर्ने मौका भने अवश्य दिनुहोला भन्न चाहन्छु। यो चाहिँ हाम्रो बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा जुन सेवाग्राहीहरू आउँछन् उहाँहरूको काम सहज होस् भन्नका लागि हामीले बनाएको हो। यहाँ एकदम सबै कामहरू गरिन्छ। त्यसै गरी अनि यहाँबाट ट्याक्क तल चाहिँ वडा कार्यालय छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो माथि पिपलको रुख कस्तो सुन्दर देखिएको छ। अनि यो गेट हाम्रो 10 नम्बर वडा कार्यालयको, अनि त्यसपछि तलको चाहिँ हाम्रो वडा कार्यालय। र मैले यहाँ वडा कार्यालयमा आउँछु र अनि वडा कार्यालयको वाइफाईलाई कनेक्ट गर्छु र अनि त्यसपछि यहाँ जे जे छ फोटो भिडियोहरू जे जे पोस्ट गर्नुपर्ने हुन्छ मैले यहीँबाट पोस्ट गर्छु। यत्रो दुःख गरेर मैले भिडियो पोस्ट गर्छु अनि तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु भएन भने मजा आउँदैन। र यो भिडियोलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, को कोले हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नबिर्सनु होला। तपाईँहरू साथ सहयोग सपोर्ट चाहिँ यसो देखाइरहनुहोस् होइन। एउटा सब्सक्राइब गर्नका लागि दुई सिँगे लाग्ने हो, न पैसा पर्ने न केही गर्ने, सब्सक्राइब हानिदिइहाल्नुहोस् त तपाईँहरू सबैजनाले। अनि यस्तै भिडियोहरू चाहिँ म यसरी नै पोस्ट गर्छु, घरदेखि आउँछु, अरू ठाउँ गएर भिडियो बनाइराख्छु, मोबाइलमा स्टोर गरिराख्छु र अनि यहाँ घरदेखि अनि यहाँ वडा कार्यालय आउँछु र वडा कार्यालयबाट आएर यहाँको वाइफाई कनेक्ट गरेर अनि त्यसपछि बल्ल पोस्ट गर्छु मैले। जे होस् वडामा एन्टी फाइबरको सुविधा आएर जे होस् अलिक सजिलो भएको छ, नभए त साफे बाम्का गएर पनि पोस्ट गर्थेँ पहिला पहिला। यहाँ जब एन्टी फाइबर थिएन वडामा त्यतिखेर चाहिँ मैले साफे कहिले फालासन त्यता गएर पनि भिडियो पोस्ट गर्थेँ। अहिले चाहिँ वडा कार्यालय 1 किलोमिटर मात्र हिँडेर आउनुपर्छ। जे होस् यसरी भिडियो पोस्ट गर्छु, तपाईँहरू हेरिदिनु होला। धन्यवाद।